मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, दुःख पीडालाई भुलेछ। लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। बेथलेहेमको चिसो हावा हिमाल हुँदै घर आँगनैमा डुलेछ, घर आँगनैमा डुलेछ।
मिरिकमा हर्षोल्लासको साथमा प्रभु यीशु ख्रिस्टको जन्मोत्सव क्रिसमस पर्व पालन गरियो। यहाँको विभिन्न चर्चहरूमा क्रिसमस पर्व भव्यताको साथ पालन गरिएको देखियो। गत वर्ष झैँ यस वर्ष पनि मिरिक गुड न्युज ब्याप्टिस्ट चर्चमा Mirik United Christian Minority Welfare सोसाइटीका प्रमुख संयोजक रेभरेन्ड एन जसुवा शर्माको अगुवाईमा क्रिसमस पर्व हर्षोल्लासको साथमा पालन गरिएको छ। डिकन डानियल राईले प्रभु यीशुको प्रार्थनाबाट सुरु भएको कार्यक्रममा रेभरेन्ड एन जसुवा शर्माले प्रभु यीशुको जीवनी र क्रिसमस पर्वबारे विस्तृत जानकारी गराए। यस अवसरमा क्षेत्रका धेरै इसाई समुदायका मानिसहरू उपस्थित थिए। प्रभु यीशुको नाममा केक काटेपछि सुरु भएको कार्यक्रममा विभिन्न मण्डलीबाट गीत, नृत्य आदि पनि प्रस्तुत गरियो। सोही अवसरमा ज्येष्ठ नागरिकहरूलाई स्मृति चिन्ह, अङ्ग वस्त्र प्रदान गरी सम्वर्धना पनि जनाइयो। मिरिकको अन्य चर्चहरूमा पनि क्रिसमस पर्व पालन गरिएको जानकारी प्राप्त भएको छ भने क्यारोल खेल्ने कार्यक्रम पनि जारी रहेको छ। Mirik United Christian Minority Welfare सोसाइटीका प्रमुख संयोजक रेभरेन्ड एन जसुवा शर्माले मिरिकको सबै चर्चहरूमा क्रिसमस पर्व हर्षोल्लासको साथमा पालन गरिएको जानकारी गराउँदै सबैलाई क्रिसमस पर्वको शुभकामना दिए। तिनले विगतमा चाहिँ भव्यताको साथ साङ्गीतिक कार्यक्रमहरू गरेर क्रिसमस पालन गर्न साथै प्रभु यीशुको श्रद्धा अनि भक्तिको साथ आराधना गरिएको बताए। तिनले कार्यक्रममा वयोवृद्धहरूलाई सम्मान पनि गरे।
क्रिसमस उत्सवको शुभकामना व्यक्त गर्दै सम्पूर्ण पहाड अनि विश्वभरि छरिएर बसेका सम्पूर्ण मानिसहरूलाई पनि यो 2024 को यो क्रिसमस उत्सवको शुभकामना व्यक्त गर्दै विशेष गरेर आज भनौँ भने प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको विशेष औचित्यलाई प्रकट गर्दै सारा संसारमा नै विश्वमा नै यो 2024 को 25 तारिक उत्सव मनाइरहेका कुरालाई हामी नकार्न सक्दैनौँ। सारा संसारमा नै यसरी मनाइरहेका छन् र आज मिरिकमा पनि विभिन्न मण्डलीहरूमा यसरी उत्सव मनाइरहेका छन् र हाम्रो आज गुड न्युज ब्याप्टिस्ट चर्च मिरिकमा पनि हर्षोल्लासको साथ हामीले यस उत्सवलाई मनाउन सक्यौँ र यसमा विभिन्न कार्यक्रमहरू हामीले तय गरेका थियौँ। क्यारोल गीतहरू, मसिनो नानीहरूको नृत्यदेखि लिएर एकल गीतहरू, परमेश्वरको दिव्य वचन साथै अन्य अन्य कार्यक्रमहरू हामीले तय गरेका थियौँ र यस उत्सवमा म यहाँहरूलाई एकदमै भन्न चाहन्छु कि ख्रिस्ट येशू यस संसारमा तपाईँ मेरो अनि हरेकको निम्ति उहाँ एक उद्धारकर्ता बनेर आउनुभयो। यो उत्सवको म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु।